तपाईँसँग मेरो एकदम पहिलोचोटि आएँ, अस्ति पनि भेटेको थिएँ मैले। यहाँ तपाईँहरूकै उ दिँदैछु, तपाईँहरूको बारेमा यहाँ म कस्तो भन्दैछु सुन्नुहुन्न तपाईँ। ल
चिनीकाजी सर हुनुहुन्छ, उहाँ बुझिदिनुहोस्। ऊ यहाँ भुइँमा बस्ने होइन, आफ्नो वडामा जानुहोस्, त्यहाँ कहाँ कहाँ फोहोर छ त्यहाँ सफा गर्नुहोस्, यहाँ अवरोध नगर्नुहोस्।
विकास गर्न दिनुहोस्, विकास गर्न दिनुहोस्।
त्यहाँ 3 मिनट पछाडि हुनुहुन्छ, भन्नुहोस्, खबर गर्नुहोस्। कोही वरिपरि मान्छे छ भने विष्णु मैयाले आएको छ 32 नम्बरबाट, म केही पनि नेता होइन।
उहाँ बालेन सरको समर्थनमा आउँछौँ, मर्न परे मर्न तयार छौँ, तर यो विकास रोक्न चाहिँ हामी कदापि पनि दिँदैनौँ।
तपाईँ
बालेनको डोजर चल्नुपर्छ, बालेनको डोजर रोकिनु हुँदैन। बालेनले साह्रै राम्रो काम गरेको छ।
बालेन सरको चाहिँ मलाई साह्रै मनपर्छ काम पनि, उहाँदेखि हामी सर्वस्व जनता सबै खुसी हुनुहुन्छ।
सबैले मन पराएर तपाईँले नि मन पराउनु भएको कि उहाँको कामलाई भित्रैदेखि मन पराउनु?
सब नै उहाँको कामले नै मन पराएको हामीलाई त, अब उहाँ हाम्रो भाइ जस्तो मान्छे हो किन मन त।
फुटपाथ त बढाउनु पर्यो नि, बाटो हिँड्नुमा। यहाँ लाखौँ लाखौँ मान्छे हिँड्ने ठाउँमा फुटपाथ किन? फुटपाथ त चाहियो नि ठुलो। रोड किन तिमीहरू किन कुरा नबुझेको? सबभन्दा अबुझ जात।
ल त्यही अगाडि म चिनीकाजीसँग कुरा गर्न चाहन्छु, सुन्नुहोस्। उहाँले खण्डीकरणको कुरा गर्नुभएको छ कि यो खण्डीकरण हो, यो देशलाई खण्डीकरण गर्न खोज्या हो। अहिले चिनीकाजीलाई यताबाट हिँडाउनुहोस्, म यताबाट हिँडाउँछु। मान्छेहरू ठोकिन्छन् कि ठोकिन्छन्, उसको दिमाग छ कि छैन, वडा अध्यक्ष उहाँलाई कसरी नियुक्ति गर्यो, मलाई केही भन्नु छैन।
आए आए बालेन शाह, तिमी जस्तो अर्को जुनीमा चाहिँ म बालेन शाह जस्तै छोरो जन्माउँछु।
रोकिन्छ भने छेकिन्छ, जनताले छेक्छ, जनताले। कानुन बमोजिम हुनु पर्यो हामीलाई, कानुन बमोजिम, कानुन भन्दा यो
भनेपछि तपाईँहरू विकासको पक्षमा हुनुहुन्छ।
हामी विकासको पक्षमा।
हामी विकासको, हामी बालेन विरोधी पनि होइन, समर्थन पनि होइन, हामी राम्रो कामको हामी पुरै ज्यान दिएर, हामीलाई केही बाल मतलब छैन।
हजुर
यी बुढाहरू सबै हटाउने, बालेनलाई प्रधानमन्त्री भन्दा ठुलो के छ नेपालमा?
के छ? हो,
प्रधानमन्त्रीले त केही गरेन, बालेनलाई बनाउने त्यो भन्दा ठुलो पोजिसन के छ?
केही गरेन। बालेन प्रधानमन्त्री, बालेन प्रधानमन्त्री हुने यो जनताको जित हो। यो चिरिकाजीको पनि होइन, कसैको पनि होइन, जनताको जित हो यो।
अनि
अस्ति अनावश्यक राति नै फलामाएर काट्यो यो एउटा मूर्ख मान्छे, यसलाई के परेको भन्नु?
रुख बिरुवा उखलियो।
रुख बिरुवा उखलियो, स्थानीयले लगाएको छैन भाइ, यहाँको स्थानीय होइन, एउटा दोहोरा होलान्, उसैको नातेदारहरू होलान्, उसैको ज्वाइँ चेला ससुरो सम्धि होला, नभए यहाँको को स्थानीय?
छ नि।
खोइ हामी पनि यही स्थानको मान्छे, हामीले पनि चिन्नुपर्ने। मेरो तर्फबाट ल यस्तो राम्रो विकास देखियो यहाँ, साह्रै खुसी लाग्यो। हाम्रो बालेन सरले यो गर्नुभएको होला होइन, एकदम कायदा लाग्यो काम चाहिँ, किनभने एकातिरबाट भत्काउने एकातिरबाट बनाउने, यो रातारात भत्किने र बन्ने एकैचोटि भयो है, खुसी लाग्यो। अरू यहाँ मन्त्रीहरूले भएदेखि 2-4 वर्ष, 2-4 महिना, 2-4 साल लाउँथे होलान्, तर बालेन शाहको काम चाहिँ के भनेदेखि आजका भोलि नै हुँदो रहेछ क्या, चाह्यो भने हुँदो रहेछ, गर भने हुँदो रहेछ।
अदालतले आदेश दिएको 24 घन्टा 2 घन्टाभित्रमा 24 घन्टाभित्रमा काम गर्नु।
अदालतले पनि त्यत्तिकै फैसला गर्दैन, अदालत पनि अन्धा होइन है। यो काम राम्रो काम बालेनले गरेको भनेर उसलाई चाहिँ उसको पक्षमा होइन, देशको पक्षमा चाहिँ अदालतले पनि फैसला गरिदियो, यो काम राम्रै रहेछ भनेर है। र बालेन शाहलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु भाइ।
दिदी, यो घटना त यहाँ घट्यो, अब यो पछि सुकुम्बासीको पनि चर्चा छ। सुकुम्बासीमा बालेन्द्र शाहको डोजर चल्ने सम्भावना कतिको छ? चल्नु उचित हो कि होइन?
चल्नु उचित हो, सुकुम्बासी कोही छैनन्, धरती फुटेर जन्मिएको कोही होइन, आकाशबाट झरेको कोही छैन। सबै सुकुम्बासीका 2-4 तले, 2-3 तले, 4 तले, 5 तले छोराछोरी अमेरिका, कोरिया, स्पेन, पोर्चुगल सबैका छोराछोरी यो सात पुस्ते लिनुपर्छ र को सुकुम्बासी को भुकुम्बासी छानबिन गरेर राम्रोसँगले चाहिँ अलिकति गर्नुपर्छ। अब यो छानबिन नगरी हुँदैन। यहाँ सुकुम्बासी भन्छन्, यहाँ महिनाको लाखौँ भाडा उठाएर पनि खाइरहेका छन्, देखिरहेछ यिनै आँखाले।
हो,
अस्ति अनावश्यक एउटा प्रहरी महिला प्रहरी त्यसरी कुटे त दैवले अस्ति सट्टै पार्न लागेको थियो, अलिकति रोकिदिए हाम्रो प्रार्थनाले गर्दा। मान्छे हुन् नबगाइदेऊ, यिनीहरू आफै हट्छन् भनेर हामीले केही प्रार्थना त गरिदिएका थियौँ सुकुम्बासीको लागि, तर अस्ति दैवले नै स्वाट्टै लान आँटेको थियो कि, तर यो चाहिँ नगरून्, यिनीहरूलाई हटाएर एउटा व्यवस्थित गरेर यिनीहरूलाई विकल्प यही काठमाडौँमै होइन नि त, सुकुम्बासी बस्ने ठाउँ धेरै छ, ठाउँ ठाउँ छ, उता कर्णाली बनबासा
सरकारले बनाइदिएको छ।
सरकारले बनाइदिएको भवनमै बसेन।
होइन, त्यो भवनको कुरा छोड्नु, कर्णाली बनबासा उता जानु पर्यो नि, उताका मान्छे उहाँ उसमा दार्चुलातिर जानु पर्यो नि त। यो काठमाडौँमै बसेर मात्रै सुकुम्बासी हुन्छ र? यो काठमाडौँमै बसेर सुकुम्बासी हुँदैन भाइ, सब पुस्ते यिनीहरूको लिनुपर्छ भाइ, मैले जानेको त्यही हो।
बालेनको डोजर चल्नै पर्छ।
बालेनको डोजर चल्नुपर्छ, बालेनको डोजर रोकिनु हुँदैन। बालेनले साह्रै राम्रो काम गरेको छ। बालेनले यो मात्रै काम होइन, ठाउँ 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 उसले चाहिँ बहुत राम्रो काम गरेको छ। काठमाडौँलाई हराभरा बनाएको छ। अस्ति अनावश्यक राति नै फलामाएर काट्यो यो एउटा मूर्ख मान्छे, यसलाई के परेको भन्नु?
रुख बिरुवा उखलियो।
रुख बिरुवा उखलियो, यस्ता यस्तो मान्छे पनि मान्छे हुन्छ काहीँ?
उखाने मान्छे उखाने हो।
पढे लेखा शिक्षितले त एउटा टेबलमा बसेर वार्ता गरेर यस्तो गरेर यो हुन्न भनेर एउटा सहमतिमा केही थोर बहुत कुराकानी मिलाएर पो गरिन्छ। रातारात उसको झोलेहरू ल्याएर फलाम काट्न पाइन्छ?
तर यस्तो नि त दिदी, महानगरको पनि वडा कार्यालयमा समन्वय भएन रे, यहाँ स्थानीयसँग समन्वय भएन भनेर स्थानीयले पनि आरोप लगाएका छन् नि।
झोलेहरू ल्याएर फलाम काट्यो। स्थानीयले लगाएको छैन भाइ, यहाँको स्थानीय होइन, एउटा दुईवटा होलान्, उसैको नातेदारहरू होलान्, उसैको ज्वाइँ चेला ससुरो सम्धि होला, नभए यहाँको को स्थानीय? खोइ हामी पनि यही स्थानको मान्छे, हामीले पनि चिन्नुपर्ने, हामीले खोइ देखेकै छैनौँ ती स्थानीय हुन् भनेर, हामीलाई त थाहा नै छैन त, हामी पनि यही वडाको मान्छे हो।
अदालतले फुका गरिसकेको चिजमा अहिले अलि पर जाने हो भने रोकिएको छ, यो घटना चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो रोकिनु हुँदैन, रोकिनु हुँदैन भाइ, समर्थन हामी गर्छौँ, यो रोकिनु हुँदैन।
रोकिनु हुँदैन,
उसले रोकेर पनि रोक्दैन पनि बालेन शाहले पनि।
न्यायभन्दा सरकार ठुलो भयो।
न्यायभन्दा सरकार ठुलो एकदम,
ठिक छ, धन्यवाद दिदी।
न्याय पाउनुपर्छ। यो जनताको जित हो, यो चिरिकाजीको पनि होइन, कसैको पनि होइन, जनताको जित हो यो।
अन्तिममा बालेन शाहलाई के सन्देश दिनुहुन्छ तपाईँ यो मिडियाबाट?
बालेन शाहलाई एकदम धेरै धेरै धन्यवाद। आए आए बालेन शाह, तिमी जस्तो अर्को जुनीमा चाहिँ म बालेन शाह जस्तै छोरो जन्माउँछु, अर्को जुनीमा चाहिँ म महिला भएर जन्मेँ भने बालेन शाह जस्तो छोरो जन्माउँछु म।
यी बुढाहरू
हेर्नुहोस्
हस्,
आमा, यी बुढाहरू सबै हटाउने, बालेनलाई प्रधानमन्त्री भन्दा ठुलो के छ नेपालमा?
हजुर। के छ? हो,
प्रधानमन्त्रीले त केही गरेन, बालेनलाई बनाउने त्यो भन्दा ठुलो पोजिसन के छ?
केही गरेन। बालेन प्रधानमन्त्री, बालेन प्रधानमन्त्री हुने।
अहिले त बालेनको सपोर्टमा त अदालतको न्यायाधीश पनि देखियो नि।
यही दलाल चोरहरूको मुख हेर्नुपर्ने फेरि हामीले बालेनलाई बनाउ क्या, त्यसको सबैभन्दा ठुलो लिडर, बाँकी सब मारो गरी।
सुकुम्बासीले अस्ति एउटा सुकुम्बासीले के लेखेको थियो भने नि, मेरो त 1 करोडको सम्पत्ति र बगायो अरे। सुकुम्बासीको 1 करोडको सम्पत्ति हुन्छ? त्यो सुकुम्बासी हो। सुकुम्बासीको त एउटा सिल्भरको थाल, एउटा कराई, एउटा बल्ल बल्ल त्यही पनि कुचिएको पाप्रो, त्यो केही न कामै नलाग्ने जस्तो पो हुन्छ सुकुम्बासीको। यी भुकुमबासीको 1 करोड पैसा र 10 तोला सुन बगायो अरे अस्ति बाढीले। अब सरकारले दिन्छ नि त, जानु नि त, ऊ केपी ओलीले दिन्छ भोलि। केपी ओली दिन भन्दा बसिरहेछ, केपी ओलीकै झोले हुन् क्यारे तिनीहरू। तिनीहरू यहाँको पनि होइनन्, स्थानीय पनि होइन, केही होइन। यो कहाँ कहाँदेखि आएर काठमाडौँको मुटुलाई घिरा गरेर बसेका छन् यिनीहरूले।
ठिक छ,
घिरा गरेर यो सुकुम्बासीको नाममा कलङ्क भाइ, यो केही होइन। हाम्रो खोइ बालेन शाह, ओहो पाण्डे सर, ल ल, मेरो एकदम पहिलोचोटि आएँ, अस्ति पनि भेटेको थिएँ मैले यहाँ, तपाईँहरूकै उ दिँदैछु, तपाईँहरूको बारेमा यहाँ म कस्तो भन्दैछु सुन्नुहुन्न तपाईँ।
राजु सरलाई बोलाइदिनु। हुन्छ
ल यहाँ सुन्नु।
सर, राजु सर, राजु सर, एउटा एकछिन आइदिनु न।
होइन उहाँ पाण्डे हाम्रो ज्वाइँ पो पर्छन् त हाम्रा त। ल सुन्नै मान्दैनन्, भत्काउन मात्रै जान्दछन्। यहाँ दिदीहरू बोलेको थिएँ आएर सुन्नु पऱ्यो नि, बिजी भएर मैले थाहा छ।
अहिले बिजी भएर हो, हाम्रो हेर्नुहुन्छ हामीले हालेको भिडियोहरू महानगर।
ओके ओके, अहिले म बोलेको नि हेर्नुहुन्छ होला अब। एकदम ठिक छ है बाबु, मैले बोलेको, किनभने खाइरहेको भात त जसले नि खोसाइ पिर परिहाल्छ।
हजुर, ए
ल
ल हस्, धन्यवाद है त हजुरलाई।
उहाँ एकचोटि
ल।
त्यो त भएन है, त्यो त भएन। बाटो त बनाउनु चाहिँ दिनै पर्छ।
बाटो बनाउन दिन लागेको होइन के, फुटपाथ बढाउ भन्दैछ।
फुटपाथ बढाउनको लागि दिनु पर्यो नि त।
बढाउन होइन,
किन तिमीहरू यहाँ रहनु यस्तो अबुझ भएको?
बाटो गर्दै देश बिग्रियो
किन अबुझ भएको? बाटो बनाउनु त दिनु पर्छ नि।
यहाँबाट त व्यापार गर्छ बस्छ, बाटो गएर
अदालतले जितेको मुद्दामा तिमीहरू रोक्ने को? भुल छालेर वाट भिटाइदिनु यत्रो जनता, यतो धर्म त साँचो कुराको विजय हुन्छ। के अरे हामीलाई मार्ने, हामीले बाटो जसरी भए नि बाटो त बनाउनै पर्छ।
बढाउने भयो, बढाउने कुरा बढाउने होइन कि घटाउन लाग्छ। तपाईँले तपाईँलाई हिँड्नु गाह्रो हुन्छ भनेर चिसो खाएर
फुटपाथ त बढाउनु पर्यो नि, बाटो हेर्नु न यहाँ लाखौँ लाखौँ मान्छे हिँड्ने ठाउँमा फुटपाथ किन? फुटपाथ त चाहियो नि ठुलो रोड किन? तिमीहरू किन कुरा नबुझेको?
यता हिँड्दैन।
सबभन्दा अबुझ जात
यत्रो सयौँ प्रहरीले नसके तपाईँ एक्लैले त
के गर्छ? बाटो बनाउन त के अरे दिनु त पर्छ नि। प्रहरी भए पनि के अरे के लाग्छ?
तपाईँलाई कत्रो बाटो चाहियो भन्नु त?
सत्य कुराको जित भइहाल्छ नि। सत्यमेव जयते, यतो धर्म ततो जय।
दिनु न भने।
ज्येष्ठ नागरिकलाई बाटो छोडिदिनु पर्यो सबैजनाले। यो बाटो छोड्नु
हटाउनु त पर्यो नि। के भएको तिमीहरू के न्यारहरू माडेहरू मरिँदैन के के को किन गराएको? जे गरेछ ठिक गरेछ, बालेनले ठिक गरेछ। म त भन्छु ठिक गरेछ भने के गर्छ? मलाई मार्ने त्यहाँनिर किन्ने बालेनले जे गरेछ ठिक गरेछ। अलिकति सोच न, बाटो हिँड्न राम्रो पाइएछ। के को विरोध, के को विरोध बाटो नराम्रो भने कार्यकर्ताहरू हुन्थे क्या हो? लाएर हो कि यिनीहरू त डोजर लाएर भयो नि बाटो त बनाउनु, डोजर लाएर भयो नि बेलुका रापा राप कस्तो बाउका पाएका के गर्छ गर्ने के?
कहाँबाट आउनुभयो तपाईँ?
हजुर, म त यहीँ काठमाडौँ हो मेरो घर।
ए, आज यता के को लागि?
यहाँ सपिङ यसो बजार सजार यसो घुमघाम।
अनि यो कस्तो लाग्यो जुन महानगरपालिका?
यो त एकदम राम्रो, एकदम राम्रो।
राम्रो हो तपाईँ? राम्रो हजुर। बालेन्द्र
बालेन शाहलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भित्र हृदयदेखि। बालेन शाह भनेको एकदम यस्तो मान्छे रहेछ कि अब के भन्नु, अब बालेन शाहको तारिफ गर्ने उनै छैन भनेको, यति राम्रो लाग्छ भनेको।
तपाईँ तारिफ गर्ने भन्नुहुन्छ, फेरि अर्को वडामा विरोध भइरहेछ बालेन्द्र शाहको।
विरोध हुन्छ नि, लोतो लोतो खाइरहन पाएको खान पाएनन्, अनि खान नपाएपछि कसले विरोध गर्दैन? मेरो थाल पनि अरूले खोसे भने म विरोध गर्दिनँ। त्यही हो कुरो भएकै त्यही हो।
मतलब कसरी खाइरहेका थिए र तपाईँले बुझ्नु भएको अनुसार?
कसरी अब यहाँ फुटपाथ, यो व्यापार, यो पार्किङ, यो दुनियाँभरको अब कसरी खाएका थिए भन्नु? नखाएको भए कसले विरोध गर्छ त? यो नभए त समर्थनै गरिन्छ नि त यो राम्रो कामलाई, नखाएको भए त।
बालेन्द्र शाहले त विकासकै लागि गरेका हुन्, तर यति बेला यही छिमेकी वडामा चाहिँ बालेन्द्र शाहलाई यति बेला जुन उहाँको डोजर रोकिएको छ, समग्रमा यो
हजुर, रोकिँदैन, बालेन शाहको कहिले रोकिँदैन। बालेन शाहपट्टि जनता हामी छौँ है। यहाँको अध्यक्षले रोकेर रोकिँदैन, छेकिन्छ, हामी छेक्छौँ, रोकिन्न।
रोकिँदैन, रोक्यो भने छेकिन्छ, यति कुरा बुझ्नुहोस्। रोकिन्न, रोक्यो भने छेकिन्छ, बस त्यति मात्रै हो।
1 2 3 छेकि।
हामी धेरै कुनै द्वन्द्व गर्न, लडाइँ गर्न हामी आएका छैनौँ।
हजुर, लडाइँ गर्न आएको होइन, राम्रो काम गर्नेलाई गर्न दिनुपर्छ।
हामी कानुनी राज्य हो, बस यति मात्रै हो।
यी चुसाहरूको सधैँ यो देश यो चुसाहरूको मात्रै हो र? यो चुसाहरूले चुसिरहने, खाइरहने, अनि त्यहाँदेखि यस्तो
अदालतले निर्णय गरिसकेको छ। ल एउटा कुरा म भन्छु, सुन्नु, दिदीले भन्नु छ, म भन्छु।
अलि यता आइदिनु त, यता।
यतिखेर हामी यो यसलाई के भन्छ, विशाल बजार जुद्ध शालिग यहीँ छ हजुरको, लाउनुहोस्।
हो हो
ल चिनिकाजीजी बसिरहनु भएको छ अहिले जुलुस लिएर।
हजुर।
ल त्यही अगाडि म चिनिकाजीसँग कुरा गर्न चाहन्छु। सुन्नुहोस्, उहाँले खण्डीकरणको कुरा गर्नुभएको छ कि यो खण्डीकरण हो?